अतः बनै झाँक्री खेल्ने सुनै झाँक्री खेल्ने म त ओडा रमा बसी खेली म त। यो दुईको ऊ हेर्दाखेरि त म कसैलाई पनि नराम्रो त भन्न चाहन्न। विश्वास राखेको छ, भगवान्मा आस्था राखेको भएर उसले त्यसो नगरेर चाहिँ अब एकचोटिलाई होस् भनेर सरी भनेर भने हो क्या उसले चाहिँ बुद्ध ज्ञान भएर।
ए बुद्ध ज्ञान भएर।
नभए त जसले पनि अब तपाईँको अरू नन व्यक्ति होस् न अर्को फाल्टो कपडा लगाएको व्यक्ति होस् न चुप्लाएर बस्छ बस्छ, त्यो चार्ने होइन त। अब त्यो ठिकै त ठिकै हो, प्रायः धर्मगुरुहरूले नि भन्नुभएको छ।
अँ अँ अँ
तर अहिलेको जमाना चेन्ज भइसक्यो कि होइन, अहिलेको जमाना
भनेपछि भिक्षुहरू पनि आधुनिक भइसके, झाँक्रीहरू पनि आधुनिक भइसके।
यस्तो हो। सुन्नुहोस् न।
पछिल्लो समय आएर गत हप्ता लगभग होला होइन, लगभग 15 दिन हुन लाग्यो होला, एकजना भिक्षु पनि विवादमा फस्नुभयो कि, जहाँ फिल्म हेर्न जानुभएको थियो, कबड्डी 4 फिल्म हेर्न जाँदाखेरि उक्त फिल्मकै नायिकाले चड्कन हान्नुभयो कि।
हजुर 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 हजुर।
माता झाँक्रीहरू यसरी भिक्षुहरूले पनि त्यस्ता गलत काम गर्छन् होला त, केही गलत काम गर्नुभयो भनेर चड्कन हान्नुभयो।
यस्तो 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 म यो मिरुना मगर होइन, मिरुना मगर र फुर्बा लामा होइन, यो दुईको ऊ हेर्दाखेरि त म कसैलाई पनि नराम्रो त भन्न चाहदिनँ होइन।
अँ अँ
एउटा अब सबैले रेस्पेक्ट गर्नुपर्छ, एउटा भगवान् आइसकेपछि होइन, अब देवको शक्ति खेलाएपछि म यति चाहिँ के भन्छु भने होइन, अब त्यो उसले मिरुना मगरले पनि त्यसो गर्न त नहुने थियो, उसले झ्यापड हान्नु नहुने थियो होइन, अन्जानमा उसले हान्यो होइन।
अँ होइन, अब त्यो जुन हेरासमेन्ट भयो भने त होइन।
यस्तो यस्तो सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, अन्जानमा उसले हानेको हो होइन, तर तपाईँले त्यो पछिको क्यामेरामा हेर्नु होइन, एउटा रातो टी सर्ट लाउनेवाला र एउटा पहेँलो के लाउनेवालाले चाहिँ तपाईँको मिरुनाको यस्तोमा टच गरेको छ क्या।
अँ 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 अँ
त्यो क्यामेरा अनुसार चाहिँ छानबिन हुनु पर्यो, सत्य बाहिर ल्याउनु पर्यो होइन।
अँ
अनि लामालाई चाहिँ ठिकै छ, लामाको गल्ती छ भने लामाले पनि सजाय भोग्नुपर्छ, तर त्योभन्दा पहिला चाहिँ तपाईँको त्यो केसमा चाहिँ सुरुमा सिसिटिभीको पुरै फुटेज चाहिँ सार्वजनिक गर्नु पर्यो होइन, दोषी को छ त्यसलाई कारवाही गर्नुपर्छ।
अँ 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 अब त्यो जस्तै भन्छ नि मान्छेहरू होइन, मान्छेहरू नेपालको कानुनमा पनि लेख्या छ, कसैले त्यस्तो खालको अत्याचार होइन, यौनजन्य हिंसा गर्न खोज्यो भने तत्काल प्रतिकार गर्नु भन्ने पनि छ नि के।
मेरो विचारमा चाहिँ त्यो लाग्छ मलाई। हजुर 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 हजुर। यस्तो प्रतिकार गर्ने बित्तिकै अब
मेरुनाले त प्रतिकार जनायो नि त, त्यो त राम्रो हो नि त।
प्रतिकार त जनायो, तर चिनेर जनाउनु पर्छ नि त। जो पाइ त्यो अब भरे मलाई एउटाले गर्दा अर्कालाई मैले जो पाइ त्यसलाई गरेर हुन्छ त हुँदैन नि त, चिन्नु पऱ्यो नि त पहिला मान्छे होइन।
अँ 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 अँ
अब तपाईँको त्यस्तो हुलमुलमा त कति हुन्छ हुन्छ छिरेको त होइन। अब त्यही हो कि चिनेर बुझेर, अनि अब त्यो कलाकार भयो भन्दैमा फेरि अब तपाईँको किन त्यो हुलमुलमा जानु क्या फेरि। अब सेलिब्रेटीहरू त तपाईँको छुट्टै ठाउँमा हुन्छ नि त, त्यो अनुसारले बुझ्नुपर्छ
अँ अँ होइन, एउटा सेलिब्रेटी भएपछि त मान्छेले हेर्ने, भेट्ने, हात मिलाउने, दुनियाँ होइन, सेल्फी खिच्ने चाहना हुन्छ नि।
होइन। भेट्ने हुन्छ कि तर सेलिब्रेटीले नि सेलिब्रेटीको ठाउँको नाउँ त राख्नु पऱ्यो नि त होइन।
अँ अँ
त्यो तपाईँको सेलिब्रेटी भन्दा बिचमा हुलमुलमा गएपछि उ गरेपछि त हुलमुलमा त गएपछि त जसले पनि छुइहाल्छ, जसले पनि लागिहाल्छ नि त।
होइन, ऊ सेलिब्रेटी हिँडिरहेको छ, हुलमुलले चाहिँ अत्याधिक छोपिहाल्यो भने चाहिँ के गर्ने त नि त्यतिखेर भन्ने हुन्छ नि त।
यस्तो छोप्न त छोपियो होइन, तर तपाईँको हुन्छ नि माध्यम, सिसिटिभीको माध्यम हुन्छ, के को माध्यम हुन्छ, जो पाइ त्यसलाई अब मैले भनौँ न चार पाँचजनाले मलाई उ गऱ्यो भने चार पाँचजनालाई पिटिदिने त होइन नि, त्यो होइन नि त, माध्यम खोज्नु पऱ्यो नि त।
अँ
तपाईँको गल्ती कसको रहेछ के रहेछ सिसिटिभीबाट हेरेर खोजेर पत्ता लगाउनु पऱ्यो नि त। त्यत्तिकै आएर अर्कालाई तपाईँको तिमीले यो मलाई यस्तो गरेको भन्न त मिल्दैन नि त। भोलिको दिनमा त पत्रकारजी तपाईँ पनि पढ्न सक्नुहुन्छ, अरू कोही पढ्न सक्नुहुन्छ, अनि त्यतिखेर के भन्ने होइन।
तर तत्कालीन त्यो भिडियो फुटेजहरूलाई हेर्ने हो भने हो मैले गल्ती गरेको हो, सरी सरी भनेर फुर्बा लामाले पनि भनिराखेकाहरू पाइन्छ होइन।
हजुर हजुर।
अनि प्रहरी समक्ष पनि बयानमा पनि मैले गल्ती गरेको भन्ने कुराहरू छ नि त, यसलाई कसरी लिनुहुन्छ?
उसले त अब यस्तो हो, उसले त अब उसले त सरी भनेको कारण त अब उसलाई त त्यत्रो भिडमा त अब त उसको समर्थक छैन, अब डर लाग्छ नि त उसलाई त होइन।
अँ अँ
अब एउटा लामा भिक्षु भइसकेपछि उसले पनि हात हाल्ने कुरा आउँदैन।
अँ
उसले एउटा किनकि भगवान्मा विश्वास राखेको छ, भगवान्मा आस्था राखेको भएर उसले त्यसो नगरेर चाहिँ अब एकचोटिलाई होस् भनेर सरी भनेर भने हो क्या उसले चाहिँ बुद्ध ज्ञान भएर।
ए बुद्ध ज्ञान भएर।
नभए त जसले पनि अब तपाईँको अरू नन व्यक्ति होस् न अर्को फाल्टो कपडा लगाएको व्यक्ति होस् न चुप्लाएर बस्छ बस्दैन नि।
अँ
ऊ एउटा भगवान् बुद्धको एउटा तपस्या गरेर ज्ञान लिएर बसेको मान्छेले चाहिँ यस्तो गर्नु हुँदैन भनेर चाहिँ उसलाई थाहा भएको भएर उसले चाहिँ किन बदला लिनु, बदलाको भए किन बदला लिनु भनेर उसले चाहिँ सरी भनेको कारण चाहिँ त्यो हो क्या।
पछि होइन ती कुराहरू त्यहाँ रहे होइन, अब मासमा भिडमा होइन किन ती कुराहरू गर्नु भनेर मैले हो भने, तर पछि जुन प्रहरी कार्यालय लगेपछि पनि मैले गल्ती गरेको हो भनेर स्वीकारेर एउटा सहमति पत्र निस्कियो अनि त्यसपछि मेलमिलाप गरे नि, त्यसमा त्यो सहमति पत्र हेर्ने हो भने त सरासर फुर्बा लामाकै गल्ती देखिएको छ नि त।
हजुर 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 हजुर। यस्तो म चाहिँ यस्तो पत्रकारजी है, फुर्बा लामाको गल्ती देख्दिनँ होइन।
तर त्यो कागजलाई मान्ने हो भने हामी फुर्बा लामा नै गलत हुन् भनिराखेका छैनौँ।
जहाँसम्म कागजलाई मान्ने हो, कागजलाई मान्ने हो भने त त्यो सिसिटिभीको फुटेज र कागजको फुटेज त्यो मिलाउनु पऱ्यो नि त होइन। त्यो अनुसारले त तपाईँको त त्यहाँ त आकाश पातालको फरक देखियो नि त। त्यही भएर तपाईँको अब गल्ती चाहिँ मैले चाहिँ हेर्दाखेरि अब मिरुना मगरकै के अरे फिल्म एक्ट्रेसकै देखेँ होइन। त्यो हेर्दाखेरि उसलाई चाहिँ अब तपाईँको भनौँ न साढे सातीको दशा लाग्यो भनेर उसले सम्झे हुन्छ, किनकि एउटा पवित्र एउटा ड्रेस लगाएको भिक्षुलाई उसले छोयो नि त, के अरे थप्पड हान्यो नि त। अनि धर्मको त सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा थाहा छ। अनि अब तपाईँको हाम्रो देश भनेको हिन्दू धर्मवाला देश हो नि त, हाम्रो हिन्दू बुद्धिस्ट अब यहाँ त सबै छरिएर बसेको छ नि त। धर्म मानेपछि एउटाले अर्कालाई नराम्रो चाहिँ गर्नु हुँदैन भन्ने कुरो, यति कुरो चाहिँ हजुरहरूले सम्झिनु होला होइन।
अब यो पवित्र भिक्षुको लुगा लगाइराखेका मान्छे भन्नुभयो तपाईँले होइन, भन्ने गर्छन् एक थरी मानिसहरू, पवित्र भिक्षुको लुगा ला मान्छे गुम्बामा बस्नुपर्ने, साधना गरेर होइन, योग गरेर तपस्या गरेर बस्नुपर्ने मान्छे डिस्को बार फिल्म हलमा चार्ने होइन पनि भन्छन् के।
हजुर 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 हजुर। यस्तो हो। अब त्यो मैले भन्न खोजेको चाहिँ त्यस्तोमा चाहिँ त्यो चार्ने होइन त, अब त्यो ठिकै त ठिकै हो, प्रायः धर्मगुरुहरूले नि भन्नुभएको छ। तर अहिलेको जमाना चेन्ज भइसक्यो क्या होइन। अहिलेको जमाना
भनेपछि भिक्षुहरू पनि आधुनिक भइसके, झाँक्रीहरू पनि आधुनिक भइसके।
यस्तो हो, सुन्नुहोस् न, जमाना चेन्ज भइसक्यो। अब कोही कालो छन् भने कोही सेतो छन्, कोही सेतो छन् भने कोही निलो छन् होइन। त्यो अनुसारले फरक फरक छन् होइन। त्यही भएर धर्मलाई पालन गर्नुपर्छ।
फुर्बा लामा चाहिँ कालोमा पऱ्यो कि सेतोमा भनिदिनुहोस् न।
यस्तो हो, धर्मलाई पालना गर्नुपर्छ तर ठिक ठाउँमा रहेर पालना गर्नुपर्छ होइन। गल्ती
भन्नुहोस्।
नहुने हुन्छ हुँदैन, गल्ती सबैबाट हुन्छ। तर फुर्बा लामा छिर्यो ठिकै छ, छिर्यो होइन, छिर्यो। तर के भन्छ, उसले त धर्मलाई त अब त्यस्तो उ गरेको छैन नि त, उसले त पोजिटिभ थिङ्क गरेर नै उसले त क्षमा दियो नि त होइन। अनि मिरुना मगरले चाहिँ क्षमा त्यसरी नै क्षमा, फिल्महरूले हेर्न नमिल्ने, केही गर टिभी हेर्न नमिल्ने भनेर त बुद्ध भगवान्ले कहिले पनि तिमीहरू यसरी नहेर उसो नहेर भनेर त कहिले पनि भन्नुभएको छैन नि। सिर्फ भन्नुभएको छ ध्यान गर, जप गर, तपस्या गर होइन, अरूलाई नराम्रो नभन होइन, अनि अरूलाई के भन्छ नराम्रो वचन नभन, पाप कर्म नगर, त्यति भन्नुभएको छैन। अहिलेसम्म कुनै किताबमा कुनै बुद्धिस्ट उसमा चाहिँ फिल्म नहेर भनेर चाहिँ कुनै उसमा त्यो लिपि लेखेको छैन क्या। त्यस्तो हो मलाई चाहिँ त्यो लाग्छ।
तपाईँलाई त्यो लाग्छ होइन त? भनेपछि फुर्बा लामा
कि त बुद्ध भगवान् आफैले आएर भन्नु पऱ्यो, ए तिमीले फिल्म हेर्नु हुँदैन है, ए तिमीले यस्तो गर्नु हुँदैन भन्नु पऱ्यो। एउटा मान्छेको नियममा चल्यो त भगवान्ले भन्नु पऱ्यो नि त त्यो कुरो त। आफ्नो आफ्नो राइट्स हो, आफ्नो आफ्नो अधिकार हो होइन। धर्म उसले पवित्र तरिकाले धर्म मान्यो गर्यो ठिक छ होइन, त्यसको लागि म मान्छु होइन। तर त्यो अब त्यही हो, अब एउटा भिक्षुलाई छोएको छ त्यसरी पवित्र लुगा लगाएको, उसलाई चाहिँ अब तपाईँको अहिलेको दिनदेखि चाहिँ साढे सातीको दशा चाहिँ लाग्यो, 7 वर्षसम्म चाहिँ उसको दशा चल्यो भनेर सोचेँ हिरोनीलाई तपाईँको।
भिक्षुलाई कि हिरोनीलाई? हिरोनीलाई।
हजुर हजुर हजुर, साढे सातीको दशा चल्यो उसलाई, किनकि उसले त पवित्र वस्त्र लगाएको उसलाई छोएको छ नि त।
तपाईँको आत्माले यही भन्छ, अन्तर्ज्ञानले। भनेपछि अब तपाईँको नजरमा चाहिँ फुर्बा लामाको गल्ती छैन?
छैन।
छैन। अब फुर्बा लामाको गल्ती छ छैन अथवा मिरुना मगरको गल्ती छ छैन, त्यो उहाँहरू स्वयंलाई थाहा होला होइन, उहाँहरूलाई नै थाहा होला, बुझ्नुहुन्छ होला। तर पछिल्लो समय आएर ती कुराहरू सहमति भइसकेपछि पनि एक पक्ष तरिकाले, जस्तै फुर्बा लामाको पक्ष एक पक्ष मानिसहरू जम्मा भएको छन्, मिरुना मगरको पक्षमा अर्को पक्ष जम्मा भएको छन्, अनि एउटा रडाको क्या मिलिसकेको केसलाई रडाको मच्चा छ नि।
हजुर, यस्तो हो, मिलिसकेको चिज किन त्यस्तो भयो भन्दाखेरि त अब पछि अब टिकटकमा अब जुनै पनि चिज सामाजिक सञ्जालमा त अब छोएको व्यक्ति त छर्लङ्गै देख्यो नि त, त्यो कारणले गर्दाखेरि भएको हो। नभए मिलिसकेको केस ठिकै थियो, मिलेको राम्रो, नमिलेको लाई भन्दाखेरि मिलाएको राम्रो हो। अनि मेन भनेको त्यो निस्किसकेपछि चाहिँ उनीहरूको के माग छ भने चाहिँ त्यो दोषीलाई चाहिँ कडा कारबाही गर्नुपर्छ भनेर त्यो सिसिटिभीमा देखेको छ नि त, टिकटकभरि छाइरहनु भएको छ नि त, तपाईँहरूले नि हेर्नुहुन्छ होला टिकटकहरू होइन। अनि त्यो अनुसारले चाहिँ अब त्यो देखेको हो क्या। त्यो अनुसारले चाहिँ अब उनीहरू चाहिँ त्यसरी आन्दोलन गर्नुपर्ने बाध्यको कारण चाहिँ त्यो हो।
अब मिलिसकेको केसलाई यसरी उचालेर विभिन्न दङ्गा झन्डै झन्डै जातीय धार्मिक युद्ध जस्तै।
त्यो होइन, अझ पनि समय छ होइन, अझ पनि समय छ। मिरुना मगरले चाहिँ लामाको अगाडि होइन, सारा पब्लिकको अगाडि, जनताको अगाडि चाहिँ उसले चाहिँ मैले गल्ती गरेको हो, मलाई माफी देऊ भन्यो भने लामाको अगाडि चाहिँ माफी माग्यो भने अझ पनि उसले माफी पाउँछन् होइन।
अझै माफी माग्नुपर्छ मिलिसकेको केसमा किन माफी माग्नु पर्यो?
होइन, किनकि त्यो सिसिटिभीमा देखाएको छ नि त, जुन चाहिँ रातो कपडा लाउने र पहेँलो कपडा लाउने जुन त्यस्तै मान्छेहरूले चाहिँ उसलाई टच गरेको देखाएको छ नि त
नेपाल प्रहरीको बयानमा फेरि अनि लामाले पनि त मेरो गल्ती भयो भनेको छ नि त।
होइन। उसले त अब बिचरा ऊ त सोझो मान्छे डराएपछि भनिहाल्छ नि होइन।
भनेपछि त त्यो मिलिसकेको केस हो नि त दुई पक्षीय रूपमै।
त्यही त मिल्न त मिलिसक्यो बाबा होइन। पछि त्यो क्यामेरामा त्यो देख्नुको कारण चाहिँ यो यस्तो भएको हो, दुईजना जुन मान्छे देख्यो त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ यो आन्दोलन भएको हो होइन।
तेस्रो पक्षलाई कारबाही गर्नुपर्छ, तेस्रो व्यक्तिलाई भन्ने हो।
हजुर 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 हजुर, त्यो भएकोले गर्दाखेरि चाहिँ यो आन्दोलन भएको हो कि।
तेस्रो व्यक्तिलाई कारबाही गर्नु पर्यो, दुईजनै निर्दोष छन्, दोषी छैनन् भन्नुभएको तपाईँले।
हजुर, दुईजना निर्दोष होइन। मिरुना मगरले चाहिँ लामाको अगाडि चाहिँ सबै जनता पब्लिकको अगाडि चाहिँ माफ माग्नु पर्यो होइन। लामालाई तपाईँले लामालाई अब के के हुन्छ कसरी हुन्छ भनौँ न, शिर उठाएर उ गरेर गरिदियो, माफ माग्नु पर्यो। त्यो गरेपछि चाहिँ उसको चाहिँ फिल्म पनि चल्छ, उसले गरेका कामहरू पनि बन्छ होइन।
अब गुरुबाले यी कुराहरू भनिरहँदाखेरि पब्लिक कमेन्टमा आउने गर्छ कि तपाईँकै दिदीबहिनी त्यो ठाउँमा भइदिया भए के गर्नुहुन्थ्यो भन्ने पनि आउँछ कि अनि।
हजुर, यस्तो हो, यस्तो हुन्छ होइन। दिदीबहिनीहरू हुनु भन्दाखेरि त अब सकेसम्म त हुलमुलमा नजाने नि त होइन, हुलमुलमा नजाने, आफू जोगिनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो। अनि त्यो अनुसारले चाहिँ अब चाहिँ गल्ती अब आफूभित्र गएपछि त अब आफूले त अब चिच्याउनु कराउनु सकिन्छ नि त, आफू कराउने हो क्या। त्यसपछि यसले मलाई त्यो गर्यो भने दोष, त्यो त दोष लाउने होइन, सिसिटिभी हुन्छ नि त।
होइन, कराउने होइन, झापट्टै हान्नु हो।
सिसिटिभी भइसकेपछि तपाईँको गल्ती कसले गरेको त्यो पत्ता लगाउने हो क्या, सिधै गएर अर्कालाई हात हाल्न मिल्दैन नि त।
होइन, उहाँले आँखैले देख्नुभयो होला नि त।
यस्तो हो, आँखाले त अब तपाईँको आँखाले देखे पनि एउटै कुरा धेरै उठाउनु तपाईँहरूले पनि त्यहाँ त देखेको छ नि त, सिधै तपाईँको त्यो टिकटक लाइभको क्यामेरामै देखिसक्यो नि त, को मान्छे को हो को मान्छे कस्तो छ भनेर थाहा पाइसक्यो नि त। त्यो कुराले हजुरहरूले बुझ्नुपर्छ नि। भोलि हजुरहरूको बहिनी पर्ला, दिदी पर्ला होइन, त्यस्तोमा त अनि अब तपाईँको अरू मान्छेले कुटाइ खाला, अरू मान्छेले के गर्ला अनि के भन्ने त्यस्तोमा चाहिँ होइन। त्यो कुरा हजुरहरू पत्रकारहरूले पनि बुझिदिनु पऱ्यो नि त त्यो कुरामा नि।
पक्कै पनि हामी अन्तिममा छौँ। जेसुकै भए पनि, गल्ती जसकै भए पनि गल्ती गर्नेलाई माफी दिने नै महान मान्छे हो होइन।
हजुर हजुर हजुर,
बुद्ध भगवान्ले पनि यही भन्छन् र
त्यही भन्छन्। तर त्यो जुन त्यो टिकटक लाइभको क्यामेरामा देखेको त्यो चस्मावाला व्यक्ति र अर्को व्यक्तिलाई चाहिँ कारबाही होइन, खोजेर ल्याएर पब्लिकको अगाडि खोजेर ल्याएर राख्नुपर्छ र माफी माग्नु लाउनुपर्छ त्यो लामाको अगाडि।
कारबाही गर्नु पर्यो, स्पष्टीकरण लिन पर्यो भन्न खोज्नुहुन्छ।
यसो स्पष्टीकरण प्रष्टै देखेको छ त्यो मान्छेहरू होइन। अनि मिरुना मगरले पनि माफी माग्नु पऱ्यो त्यो लामासँग चाहिँ।
अब यो लगभग लगभग टुङ्गिसकेको केसलाई यति धेरै पनि नउचालौँ भन्ने हामी सबैलाई अनुरोध गर्दछौँ होइन।
हजुर हजुर, उचालिन त उचालिनु हुँदैन होइन, तर वास्तविकता के हो, सत्य तथ्य के हो, त्यसलाई छानबिन गर्नुपर्छ क्या।
समय दिनुभयो गुरुबा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर पत्रकारज्यूहरूलाई नि, पत्रकारज्यू बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन, मेरो ठाउँसम्म मेरो अन्तर्वार्ता लिनुभयो, देश तथा विदेश हरेक ठाउँहरूमा मेरो यो भनौँ न समाचार फैलाइदिनु भयो होइन, एउटा भनौँ न बनझाँक्री गुरु भनेर, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू कोही अब काम्ने छोप्ने बौलाउने होइन, अब कोही केही कसै हुनुहुन्छ, अब भनौँ न राति निन्द्रा नलाग्ने, अब जिउहरू झमझमाउने पोल्ने त्यस्तो हजुरहरू कोही हुनुहुन्छ भने हजुरहरूले सिधै त्यहाँ सम्पर्क गर्नुहोस्, उहाँहरूले मेरो नम्बर राखिदिनुहुन्छ त्यहाँ माथि होइन। अनि त्यसपछि म हजुरहरूको जोखाना हेरिदिन्छु, भेटी यति उति भन्ने लाग्दैन होइन, हजुरहरूको मनको इच्छाले ल्याउने हो। त्यसपछि मैले अक्षता र धुप अनि फलफुलहरू चाहिँ हजुरहरूले ल्याउनु पर्ने हुन्छ र भेटी नै आफ्नो इच्छा अनुसारले जति ल्याउँदा नि हुन्छ होइन। अनि त्यसपछि नुहाइ धुवाइ गरेर चोखो नितो गरेर हजुरहरू आउनु पऱ्यो होइन। त्यसपछि चाहिँ जोखाना हेरेर थाहा पाइन्छ के कसो लागेको के कसो भएको भनेर। हजुरहरूले चाहिँ मेरो वाट्सएप र इमोमा नि कल गर्न सक्नुहुन्छ होइन, 9808743897मा। अनि रुद्रेश्वर चोकमा आएपछि कल गर्नु होला, नारायणथानदेखि तल। हजुरहरूको सेवा गर्नलाई म सधैँभरि तयार छु होइन। यति नै हस् हस्, धन्यवाद हजुरलाई।
हस्, thank you so much Guru.